कर्माको घरमा हामीले एक महिनाका लागि मात्रै होस्टल बुक गरेका थियौँ। महिना दिन कट्नै लाग्दा अस्पताल पाएक पर्ने गरी होटेलहरू खोज्दै थियौँ। मेरो समस्या देखेर राजकर्माचार्य कर्मा भाइले भने, होटेल खोज्नु पर्दैन दाई, मेरै घरमा बस्न आउनुहोस्। 28 दिनसम्म लगातार लिनुपर्ने रेडिएसन थेरापीको काम अझै सकिएको थिएन। झन्डै 15-20 दिन बाँकी नै थियो। थेरापी सकेर एक महिना आराम गरेपछि मात्र अपरेसन गर्न सकिने डाक्टरको भनाइ थियो। अपरेसन सकेपछि फेरि 10-12 दिन आराम गर्नै पर्थ्यो। यसो उसो गर्दा अझै अर्को 2 महिना बस्नुपर्ने थियो। त्यत्तिका लामो समय कर्म भाइको घरमा बसेर उनलाई दुःख दिनु उचित थिएन। तर कर्म भाइले भने, अप्ठ्यारो मान्नु पर्दैन दाई, म कहाँ कोठा छँदैछ, भाउजू त्यसरी थेरापीले गल्नु भएको छ, बिरामीले जहाँ पाए त्यहीँ खान मिल्दैन, घरमा भए बिरामीलाई चाहिए जस्तो बनाएर खुवाउन सकिन्छ। छोरी सरानाले आफू कार्यरत वर्ल्ड ब्याङ्कबाट एक महिनाका लागि मात्र छुट्टी लिएर आएकी थिइन्। उनलाई 1-2 दिनमै अमेरिका फर्किनै पर्ने थियो। उनी फर्किएपछि यशोदालाई हेरविचार गर्ने हामी बाउ छोरा मात्रै हुन्छौँ। यो सबै परिस्थिति बुझेर सरानाले पनि मलाई कर्माकै घरमा बस्न सल्लाह दिँदै भनिन्, जानुस् ड्याडी जानुस्, यो 2 महिना कर्मा दाईकै घरमा बस्न जानुस्, अरू होइन खानाकै लागि जानुस्। ड्याडी र दाईले त जे जस्तो खाए नि हुन्छ, तर मम्मीले जे पाए त्यही खान मिल्दैन, त्यसैले अप्ठ्यारै भए पनि जानुस्। कर्म दाईको यो गुण त तिर्न सकिँदैन, तर जिन्दगीमा केही न केही गर्ने प्रयास गरौँला। छोरीको कुरा सुनेपछि धेरै बेर विचार गरेँ। आखिर उनले ठिकै सल्लाह दिएकी हुन्। होस्टेल बसाइको अवधि सकिएपछि कर्माकै घरमा सर्यौँ। त्यतिबेला कर्म भाइले बैंककमा 3वटा सुट पसल सञ्चालन गरेका थिए। उनी अलि व्यवहारमा पाको र खुबै हाँस्नुपर्ने स्वभावका मान्छे थिए। पहिलो श्रीमतीको निधन भएपछि बैंकक आएर बर्मामा जन्मिएकी र बैंककमा बसिरहेकी नेपाली मुलकी एमीसँग बिहे गरेका रहेछन्। उनी पनि अत्यन्त रमाइली खालकी, बातैपछि हँसाइरहने, कसैले केही भन्दा फ्याट्टै जवाफ दिन सक्ने र तुरुन्तै सबैको मन जित्न सक्ने खालकी थिइन्। व्यवसायमा सधैँ व्यस्त रहने कर्माले आफ्नो सानी छोरीहरू प्रिमा र रुबीलाई आफ्नो कोठामा सुताएर 2 महिनासम्म उक्त कोठा हामीलाई दिए। एमीले बिहानै बेलुकै मिठो मिठो खाना बनाएर खुवाएर अभूतपूर्व सहयोग गरिन्। कर्म भाइको परिवारका सदस्यलाई मैले मेरो आफ्नै परिवारका सदस्य मानेको छु। आफ्नो व्यवसायका अलावा कर्म भाइ र उनकी पत्नी अनेक सामाजिक संस्था मार्फत सक्रिय थिए। सहयोगी र मनकारी मनका उनी आफैमा उदाहरणीय व्यक्ति थिए। आफूलाई आपत परेको बेलामा सहयोगको ठूलो महत्त्व हुन्छ। जसरी तिर्खा नलागेको समयमा पिउँदा पानीको स्वाद सामान्य लाग्छ भने बेस्कन तिर्खा लागेर घाँटी प्याक प्याक सुकिरहेका बेला पानी पिउँदा त्यो अमृत सरह हुन्छ। उपचारका लागि विदेशी भूमिमा भौतारिरहेका बेला कर्म भाइको निरन्तरको सहयोग मलाई अमृत सरह लाग्यो। परदेशको त्यस्तो ठाउँमा आपतको घडीमा दुई दुई महिनासम्म आफ्नै घरमा खाना बस्न दिनु सामान्य कुरा थिएन। त्यहीमाथि दिनका दिन अस्पताल पुर्याउनु, सम्बन्धित डाक्टर भेटाइदिनु, मैले बोलेका कुरालाई स्थानीय भाषामा उल्था गरेर डाक्टरलाई बुझाइदिनु, उपचार सकेपछि घर पुर्याइदिनु र समय भएका बेला ठाउँ ठाउँमा घुमाउन समेत लगिदिनु। बिरानो ठाउँमा यति धेरै सहयोग सामान्य मन भएको मान्छेबाट सम्भव थिएन। जिन्दगीमा धेरै मानिसबाट सहयोग पाएको छु, तर यति धेरै सहयोग कसैसँग लिएको सम्झना छैन। एमी र कर्म भाइको त्यति ठूलो गुण तिर्न सकिन्न। सधैँ जय होस् कर्म परिवारको। धेरै दुःख र अनेक कष्टका साथ बल्ल बल्ल 28 साइकल रेडिएसन थेरापी लिने काम पुरा भयो। अब रेक्टमको अपरेसन गर्न एक महिना पुरै आराम गर्नुपर्ने थियो। त्यो एक महिनाभर कर्म भाइ र एमीले हामीलाई कहिले कहाँ त कहिले कहाँ घुमाउन लगिरहे। घुमफिरका कारण दिन फटाफट बित्दै गए। एक महिना लामो आरामपछि अपरेसन गर्ने दिन पनि आयो। एक महिनापछि फेरि अर्को 3 साताको छुट्टी लिएर छोरी अमेरिकाबाट दोस्रो पल्ट बैंकक आइसकेकी थिइन्। एमी, कर्मा, सराना र एमनसहित हामी बिहानै सरकारी श्रीराज अस्पतालमा पुग्यौँ। अपरेसन थिएटरभित्र जानु अघि यशोदालाई मैले शुभकामना दिएँ। उनले मेरो हात समातेर पुलुक्क हेरिन्। मैले पनि आत्मविश्वासका साथ अपरेसन सफल हुनेछ भने र सफल होस् भनेर मनमा नै कामना गरेँ। ट्रलीमा बसेकी उनले मलाई भित्र छिर्ने बेलासम्म हेरिरहेकी थिइन्। एकैछिनमा नर्सले ट्रली धकेलेर उनलाई अपरेसन थिएटरभित्र छिराइन्। हामी सबै थिएटर बाहिरको मेचमा बसिरह्यौँ। अरू अपरेसन गर्दा निको हुन्छ, राम्रो हुन्छ भनेर ढुक्कै भइन्थ्यो। क्यान्सरको अपरेसन भएकाले मन गलिरहेको थियो। नेपालका सबै देवी देवता सम्झेर यशोदाको जीवन रक्षाका लागि प्रार्थना गरिरहेँ। कर्म भाइ सबै काम छाडेर दिनभर अस्पतालमा हामीसँगै बसिरहे। करिब 5 घण्टापछि अपरेसन सकियो। ट्रलीमा राखेर यशोदाले नर्सहरूले बाहिर ल्याए। उनी बेहोस अवस्थामा थिइन्। बरु अस्पतालमा त अपरेसन गरेपछि सोझै पोस्ट अपरेटिभ वार्डमा लगिन्थ्यो। त्यहाँ त अपरेसन कक्षबाट बाहिर निकालेर लिफ्टबाट बिरामीलाई भुइँतलामा ल्याइयो।
सामान्य बिरामीलाई जस्तै मोटर गुडिरहेको सडकको छेउछेउ ट्रलीमा गुडाउँदै गुडाउँदै अस्पतालको अर्को भवनमा लगियो। यो सब देखेर हामी सबै छक्क पर्दै ट्रलीको पछि पछि फटाफट यशोदालाई लगेतिर गयौँ। त्यसरी हिँड्दै गर्दा बाटोमा दायाँ बायाँ हेऱ्यौँ, अरू बिरामी पनि त्यसरी नै ल्याइरहेका थिए। मनमा नै सोचेँ, सरकारी अस्पताल भनेको यस्तै होला। अर्को भवनमा रहेको आइसियु कोठा सरकारी अस्पताल भए पनि सुविधा सम्पन्न थियो। अपरेसन कक्षबाट निकालेर आइसियु कक्षमा पुर्याएको 1-1.5 घण्टापछि यशोदालाई होस आयो। उनले आँखाभरि आँसु पार्दै मेरो हात समाइन् र मधुरो स्वरले मलाई बचाउनु भयो कि तपाईँले भन्दै बरर र आँसु झारिन्। यशोदाको पेटमा ठूलो प्वाल पारिएको थियो। प्वाल पारिएको त्यो ठूलो घाउ देखेर आँगै सिरिङ्ग भयो। उनको क्यान्सर भएको रेक्टम अर्थात् दिशा रोक्ने मसलको भाग नै काटेर त्यसको ठाउँमा मोटो आन्द्रा लगेर जोडिदिएका रहेछन्। पेटको फोहोर सङ्कलन गर्न कोलोस्टोमी ब्याग झुन्ड्याउन पेटमा प्वाल पारिएको रहेछ। अपरेसन भएको 3-4 दिनपछि अस्पतालको बेडमा बसिरहेको समयमा यशोदालाई एकपल्ट मेडिटेसन गराउन मन लाग्यो। मैले उनलाई सोधेँ, एकपल्ट मेडिटेसन गर्ने हो? उनले खै मलाई मेडिटेसन गर्न आउँदैन भनिन्। मैले पहिला दुवै आँखा चिम्ला भने। उनले दुवै आँखा चिम्लिन्। सबैभन्दा पहिले मनमा नै म अब केही क्षण आफ्नो शरीरलाई ध्यान दिँदैछु भन। उक्त कोठामा एसी चलेको सानो आवाज आइरहेको थियो। मैले सबभन्दा पहिले त्यही एसीको आवाजमा पुरा ध्यान देऊ भने। त्यति नै बेला अर्को मेसिनको आवाज पनि आइरहेको थियो। अब अर्को मेसिनको आवाज आइरहेको छ, त्यसमा पुरा ध्यान देऊ भने। म जे जे गर भन्थेँ उनी त्यही त्यही गर्दै गइन्। नजिकैको कोठामा बोलिरहेका नर्सहरूको आवाज सुनिन्थ्यो। मैले भने, त्यसमा पनि पुरा ध्यान देऊ अनि अब एकपल्ट आफ्नै सासमा ध्यान देऊ। शीतल हावा फोक्सोभित्र गइरहेको छ, तातो हावा नाकबाट बाहिर गइरहेछ, फेरि शीतल हावा भित्र गइरहेछ, तातो हावा बाहिर निस्किरहेछ। एकछिन सासमै ध्यान दिइरहनु, दिइरहनु, दिइरहनु। अब म 10 देखि 0 सम्म गन्दै जान्छु। तिमी पनि मसँगै 2-2 सेकेन्डको अन्तरमा मनमा नै अङ्क गन्दै जानु। ल अब सुरु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। यति गनिसकेपछि म एकैछिनसम्म शान्तसँग मौन बसेँ। यशोदा पनि एक चित्त लगाएर आँखा चिम्लेर हल्का सास फेरेर बसिरहिन्। मैले फेरि बिस्तारै भने, अब सबभन्दा पहिले यो ब्रह्माण्ड, यी चन्द्र, सूर्य, तारा, यति सुन्दर पृथ्वी जसले बनायो ती भगवानलाई धन्यवाद देऊ। अब यति सुन्दर पृथ्वीमा जन्म दिने आफ्ना आमा बुबालाई धन्यवाद देऊ। अब तिम्रो जीवनसाथी अर्थात् मलाई जन्म दिने मेरा आमा बुबालाई पनि धन्यवाद देऊ। अब हामीलाई आफ्नो सम्झेर स्वास्थ्य जाँच गराउने डाक्टर रामकण्ठलाई धन्यवाद देऊ। डाक्टर रामकण्ठका आमा बुबालाई पनि धन्यवाद देऊ। क्यान्सर रोग पत्ता लगाइदिने डाक्टर राम गुरुङलाई पनि धन्यवाद देऊ। धुलिखेल अस्पतालका निर्देशक डाक्टर राजेन्द्र कोजुलाई धन्यवाद देऊ। जीवा लामिछाने जसले फोन गरेर बैंकक एयरपोर्टमा हामीलाई लिनका लागि बन्दोबस्त मिलाइदिए उनलाई पनि धन्यवाद देऊ। विमानस्थलमा हामीलाई लिन आउने NRNA बैंककका अध्यक्ष विजय आचार्यलाई धन्यवाद देऊ, जसले हामीलाई होस्टेलमा बस्ने बन्दोबस्त गरिदिए। ती डाक्टर पढ्न बसेका विद्यार्थीहरूलाई धन्यवाद देऊ। राज कर्मचारीलाई धन्यवाद, एमी कर्मचारीलाई धन्यवाद भन। डाक्टर भेटुन जसले अपरेसन गरिदिए उनलाई हार्दिक धन्यवाद भन। अपरेसन गर्दा खटिने अरू सबै डाक्टर नर्सहरूलाई धन्यवाद भन। मैले भने जस्तै गरी यशोदाले मनमा नै सबैलाई धन्यवाद दिँदै गएकी थिइन्। नेपाल क्यान्सर सेन्टरका डाक्टर सुदीप श्रेष्ठ र उनकी पत्नी स्वरूपा श्रेष्ठ जो बैंकक पुगेका बेला पनि हामी बसेको घर पत्ता लगाएर भेट्न आए, उनीहरूलाई धन्यवाद भन। अब कर्ण साके दाई जसले अमेरिकादेखि फोन गरेर तिम्रो बारे चिन्ता व्यक्त गरे उनलाई धन्यवाद देऊ। यादव खरेल दाई जसले काठमाडौँदेखि फोन गरेर तिम्रो स्वास्थ्य लाभको कामना गरे उनलाई धन्यवाद देऊ। त्यसैगरी प्राध्यापक प्रमोद बहादुर श्रेष्ठ र उनकी श्रीमती जसले बैंकक आएका बेला अस्पतालमा आएर हामीलाई भेटे उनीहरूलाई धन्यवाद देऊ। सुन्दर नारायण जोशी जसले पैसाको केही चिन्ता नलिनु आवश्यक परे भन्नु भनेर बारम्बार आड भरोसा दिइरहे उनलाई धन्यवाद देऊ। बैंककमा हामी बसेको घरमै भेट्न आएकी गायिका आनी छोइङ डोल्मालाई पनि धन्यवाद देऊ। मैले धन्यवाद भन भन्दै जाँदा यशोदाका चिम्लिरहेका आँखाबाट आँसु बगिरहेका थिए। मैले फेरि भने हरिवंश जोसँगको सहकार्यका कारण आज हामी बैंककसम्म आएर उपचार गर्न सम्भव भयो, ती हरिवंशलाई धन्यवाद देऊ। हरिवंशका आमा बुबालाई पनि धन्यवाद देऊ। हाम्रा सबै दर्शक श्रोताहरू जसबाट हामीले निरन्तर आशीर्वाद र शुभकामना पाइरहेका छौँ उनीहरू सबैलाई धन्यवाद देऊ। यशोदाका आँखाबाट निरन्तर आँसु बगि नै रहेका थिए। मैले एकैछिनपछि भने, अब म 1 देखि 5 सम्म गन्दै जान्छु, तिमी पनि मसँगै गन्दै जानु।
मेडिटेसनको सुरुमा मैले उनलाई 10 देखि 0 सम्म गर्न भनेको थिएँ। अन्तिममा भने मैले उनलाई 1 देखि 5 सम्म गन्न भने र उनैसँग गन्न थालेँ। 1, 2, 3, 4, 5। अङ्क गनिसकेपछि फेरि मैले भने, अब बिस्तारै आफ्नो सासमा ध्यान दिनु। शीतल हावा शरीरभित्र आइरहेछ, तातो हावा बाहिर गइरहेछ, शीतल हावा भित्र आइरहेछ, तातो हावा बाहिर निस्किरहेछ। अब उताको कोठामा नर्स बोलिरहेका छन्, उनीहरूको आवाजमा ध्यान देऊ। अब तिमीले सुरुमा ध्यान दिएको एसीको आवाजमा पुरा ध्यान देऊ। अब बिस्तारै आँखा खोल। यशोदालाई आँखा खोल्नै मन लागिरहेको थिएन। केही छिनपछि बिस्तारै उनले आँखा खोलिन् र मलाई हेरिन्। अनि मैले सोधेँ, मेडिटेसन गरेको कस्तो लाग्यो? जवाफमा उनले भनिन्, तपाईँले त मलाई रुवाई पो दिनुभयो त। अहो, कति धेरैजना मानिसले मेरा लागि मद्दत गरिदिएका रहेछन्। मैले मेडिटेसन गराउने क्रममा कुनै पनि भगवानको नाम लिएन, तर उपचारका क्रममा जो जोसँग हामीले सहयोग लियौँ उनीहरू सबैलाई एकपल्ट सम्झेर कृतज्ञता व्यक्त गर्ने कुरा मनमा आयो। त्यसैले सबैको नाम लिएर तिमीलाई सम्झना गराएको मात्र हुँ। मेरो कुरा सुनेर यशोदाले भनिन्, तपाईँले जसको नाम लिएर मलाई धन्यवाद भन्न लगाउनु भयो उनीहरू सबै मेरा लागि भगवान नै हुन्। हुन पनि भगवानको नाम जति पुकारे पनि दुःखकै बेला प्रत्यक्ष रूपमा मैले सधैँ मान्छेहरूबाटै सहयोग लिएको थिएँ। त्यसैले मेडिटेसन गर्दा सबैको नाम लिएर कृतज्ञता व्यक्त गर्ने सोच मनमा आएको थियो। मैले यशोदालाई भने, ध्यान गराउँदा देवताको नाम लिएको थाहा छ, तर मान्छेलाई धन्यवाद दिएको मैले थाहा पाएको छैन। मेडिटेसन पनि हल्का महसुस गरे कि उनले भनिन्, तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। तपाईँले आज जति पनि नाम सम्झाउनुभयो ती सबै मैले कहिले पनि भुल्न नसक्ने नाम हुन्। यति भनेर उनले फेरि एकपल्ट बरर आँसु झारिन्। खाउफाट काई। बैंककमा सबै सुविधा भए पनि भाषाको समस्या थियो। थाईहरू न अङ्ग्रेजी राम्ररी बुझ्थे न हामी थाई भाषा नै बुझ्थ्यौँ। भाषाकै कारण अप्ठ्यारो पर्ला भनेर खासै सोचेको थिएन, तर प्रत्येक दिन भाषाकै कारण केही न केही अप्ठ्यारो परिरह्यो। हामी बसेको होस्टेलको भुइँतलाको क्यान्टिनमा बेला बेलामा खाजा खान पुग्थ्यौँ। एक दिन क्यान्टिनमा चिटिक्क परेको लुगा लगाएर बसेकी एउटी महिलालाई मैले हातले इसारा गर्दै hello please give us 2 plate fried rice okay भन्दा ओके ओके भनेर भित्र गइन्। कतिखेर फ्राइड राइस आउला भनेर झन्डै 20-25 मिनट कुरिरह्यौँ। ती महिलाले दुईटा प्लेटमा एक एक डल्लो भात त्यसमाथि एउटा एउटा अन्डा फ्यात्त राखेर ल्याइदिइन्। फ्राइड राइस भनेको कुरै बुझिनछिन् भन्दै जे ल्याइदिइन् त्यही खायौँ। अर्को दिन त्यही क्यान्टिनमा मैले मेनुमा औँलाले देखाएर फ्राइड राइस नै मगाएँ। मेनु हेरेर ओके ओके भन्दै खुसी हुँदै साउनी भित्र गइन्। त्यति बेला पनि अघिल्लो दिन जस्तै त्यही एक एक डल्लो भातमाथि एउटा एउटा अन्डा फ्यात्त राखेर ल्याइन्। ओहो, उनीहरूकै मेनुमा देखाएर मगाउँदा नि उस्तै खाना ल्याइदिइन् भन्दै खाइयो। यस्तो समस्या बारम्बार भोगेपछि छोरा एमनले अङ्ग्रेजीलाई बोलेको थाई भाषामा उल्था गरिदिने सफ्टवेयर आइप्याडमा डाउनलोड गरे। त्यस दिन एमनले दङ्ग पर्दै भने, आज म अरू खानेकुरा मगाउँदिनँ, त्यही चिकन फ्राइड राइस नै मगाएरै खान्छु। क्यान्टिनकी तिनै साउनी अर्डर लिन आइन्। साउनी आएपछि एमनले आइप्याडको छेउमा मुख लगेर चिकन फ्राइड राइस भनेर बोले। आइप्याडबाट थाई भाषामा अनुवाद भएर खाउफाट काई हो कि के हो भन्ने आवाज आयो। अरू बेला झैँ साउनी हाँस्दै ओके ओके भन्दै भित्र गइन्। आइप्याडमा डाउनलोड भएको अनुवाद गर्ने सफ्टवेयरले काम सुरु गर्न थालेको खुसीमा दङ्ग पर्दै एमनले भने, ड्याडी अब थाई नागरिकसँग कुरा गर्दा सजिलो हुने भयो। आफूले जे भन्नुपर्ने हो अङ्ग्रेजीमा बोलिदियो, आइप्याडले थाई भाषामा ठ्याक्कै बोलिदिन्छ, समस्या नै खत्तम। अब हस्पिटलमा डाक्टरसँग कुरा गर्दा पनि यही आइप्याड लिएर जान्छु। एकैछिनपछि साउनी भित्रबाट हाँस्दै आइन्। टेबलमा काँटा चम्चा ल्याएर राखिदिइन् र फेरि भित्र गइन्। फेरि एकछिनपछि मुसुमुसु हाँस्दै दङ्ग पर्दै प्लेट ल्याएर हाम्रो अगाडि ढ्याक्क राखिदिइन्। चिकन फ्राइड राइस खाने कल्पना गरेर ढुक्क भएका एमनले वाल्ल परेर प्लेटमा हेरे। प्लेटमा त्यही एक डल्लो भातमाथि एउटा अन्डा फ्यात्त राखिएको थियो। इस हत्तेरी भन्दै त्यो पल्ट पनि मन नलाई नलाई त्यही डल्लो भात र अन्डा निल्नु पर्यो। पसलेहरू त अङ्ग्रेजी बुझ्दैनन् बुझ्दैनन्, अस्पतालका डाक्टर र नर्स पनि उस्तै, खालि थाई भाषा मात्र बोल्न खोज्छन्। के भनेको के भनेको बुझ्ने मुस्किल। अस्पतालका नामी नामी डाक्टर पनि उस्तै, यस नो ओके र अङ्ग्रेजी अङ्क बाहेक केही बोल्दैनन्। एकजनाले भन्दै थिए, थाइल्यान्डले स्वास्थ्य उपचारको क्षेत्रमा बेसकन प्रगति गर्नुको एउटा कारण यहाँका डाक्टरले आफ्नो भाषा बाहेक अङ्ग्रेजी नजान्नु पनि हो। किनभने अङ्ग्रेजी बोल्न जान्ने राम्रा राम्रा डाक्टरको त संसारभरि माग छ। यहाँका डाक्टरले अङ्ग्रेजी बोल्न जानेका भए कोही अमेरिका, कोही बेलायत, कोही अस्ट्रेलिया पुगिसकेका हुन्थे। अङ्ग्रेजी नजानेका कारण कतै जान मिलेन, जसले गर्दा सबैले आफ्नै देशमा बसेर काम गरे। त्यो कुरामा सत्यता त होला, तर आफूलाई चाहिँ उधोम गाह्रो। पहाड जस्तो आत्मबल।
यशोदाको रेक्टमको अपरेसन गरेको भोलिपल्ट रुम भिजिट गर्ने क्रममा सर्जन डाक्टर भेटुनले हामीलाई बुझाउँदै भने, मैले रेक्टमको अपरेसन गर्दा क्यान्सर भएको भागलाई राम्रोसँग काटेर निकालिदिएको छु। अब त्यहाँ क्यान्सर फेरि दोहोरिँदैन। बिरामीलाई धेरै बेरसम्म बेहोस गरिराख्न मिल्दैन, त्यसैले रेक्टम काटे लगत्तै लिभरमा सरेको क्यान्सर हटाउन लिभर काट्न मिल्दैन थियो। लिभरमा देखिएको क्यान्सर हटाउन 6 महिनासम्म 12 पटक किमोथेरापी लिनुपर्छ। त्यति गर्दा पनि क्यान्सरको सङ्क्रमण हटेन भने एकपटक बैंकक आउनुहोस् अनि म क्यान्सर सङ्क्रमित लिभरको भाग काटिदिउँला। तर एउटा कुरो याद गर्नु, किमोथेरापीले शरीरलाई एकदमै गलाउँछ। रगतमा प्लेटलेट्स पनि निकै कम हुन्छ, जसले गर्दा रोगसँग लड्न सक्ने क्षमता एकदमै कमजोर हुन्छ। त्यसैले रुगाखोकी या अरू कुनै सरुवा रोग लागेका व्यक्तिहरूलाई नजिक आउन नदिनु। धुलो धुवाँ जस्तो प्रदूषणबाट पनि बच्नु। डाक्टरले यस्तो कुरा सुनिरहँदा मैले काठमाडौँको धुलो धुवाँजन्य प्रदूषण सम्झिरहेको थिएँ। बैंककमा रहँदा मैले धोबीधाराको घर जाने बाटोको ठाउँ ठाउँमा ढल राख्न ठुल्ठुला खाडल खनिराखेको छ भनेर खबर पाएको थिएँ। आफ्नै घर जाँदा पनि धुलो धुवाँको सामना गर्नु पर्ला र यशोदाको स्वास्थ्यमा असर पर्ला भनेर मैले बसाइ सर्ने विकल्प सोचिसकेको थिएँ। लगनखेलका सुरज जोशीले त्यस्तो समस्याबाट बच्ने हो भने ललितपुर सुनाकोठी स्थित भ्याली होम्स कोलोनीमा सर्नुहोस् भनेर सल्लाह दिए। केही वर्षअघि नै मैले भ्याली होम्समा बन्दै गरेको घर किन्न केही किस्ता रकम बुझाइसकेको थिएँ, तर बैंककबाट फर्किने बेलासम्म पनि उक्त घर बस्न लायक बनिसकेको थिएन। संरचना बने पनि बस्न तयार पार्न थुप्रै काम गर्नै बाँकी थियो। मेरो यो समस्या बुझेर सुरजले घरको फर्निसिङदेखि लिएर बाँकी सबै काम मेरो भो भनेर जिम्मा लिइदिए। 17 साउन 2069का दिन छोरी सराना बैंककबाट अमेरिका फर्किन्। यशोदा र म पनि त्यही दिन काठमाडौँ फर्कियौँ। विमानस्थलमा हामीलाई लिन हरिवंश, रमिला र बहिनी साधना आएका थिए। उनीहरू लिन आएको देख्दा भावुकताले यशोदाका आँखा रसाए। विमानस्थलबाट वर्षौंदेखि बसिरहेको धोबीधारा स्थित घरमा नगई सोझै सुनाकोठी स्थित भ्याली होम्स कोलोनीमा गयौँ। म बस्ने भनेको घरमा आवश्यक सरसामानको बन्दोबस्त भइसकेको रहेछ। आमा, भाइ बहिनीहरू र महसञ्चार परिवार नरेन्द्र कंसकार, गणेश कणेल, सिंगे लामा, प्रदीप भट्टराई, गौरीशङ्कर धोजु लगायत थुप्रै शुभेच्छुक र आफन्त उपस्थित भइसकेका रहेछन्। सुरजका कान्छा भाइ सुदर्शन जोशीले घरभरि दिउँसै बत्ती बालेर उज्यालोमाथि उज्यालो थपिदिएका रहेछन्। कोलोनीभित्रको एकदम व्यवस्थित उज्यालो र राम्रो घरमा सर्दा आफ्नो मन पनि 5-6% भए पनि उज्यालै भयो। तर यशोदाको उपचारको क्रम अझै पुरा नभएकाले बाँकी 95% मन मधुरो र धेपधिपाउँदो नै थियो। बैंककमा अपरेसन गरेको एक महिना पुगेपछि कुपन्डोल स्थित सर्वाङ्ग अस्पतालमा डाक्टर सुदीप श्रेष्ठको रेखदेखमा 6 महिनासम्म किमोथेरापी लिइयो। पहिलोपल्टको 6 महिना लामो सो किमोथेरापी लिँदाको समय यशोदाको निम्ति अति नै कष्टकर समय थियो। त्यस अवधिमा डाक्टर सुदीप, डाक्टर सचिन शाक्य तथा अन्य सिस्टरहरूले धेरै नै सहयोग गरे। बैंककबाट फर्केकै दिनदेखि दिनौँ जस्तो धेरै शुभचिन्तक यशोदालाई भेट्न घरमै आए। भेट्न आएका सबैजसोले यशोदाको मन बलियो बनाउन भन्थे, केही चिन्ता लिनु पर्दैन, ठिक हुन्छ, राम्रो हुन्छ। हाम्रा आफ्नै एकजना मान्छेले पनि तपाईँलाई जस्तै भएको थियो, उहाँ अहिले निको भएर पनि अफिस जान थालिसक्नु भएको छ। भेट्न आउने अनेकले अनेक सन्दर्भ र घटना सुनाएर यशोदालाई मन बलियो बनाउन सुझाव दिन्थे। त्यसैगरी वीरगञ्जबाट क्यान्सर रोग लागेका बाबुको उपचारका निम्ति सर्वाङ्ग अस्पताल आएका एकजनाले ढुक्क भए जसरी सुनाए, मेरा बालाई क्यान्सर भएको 18 वर्ष भइसक्यो। बेला बेलामा किमोथेरापी लिन हस्पिटल ल्याउँछौँ। 2-3 दिन थेरापी लिनुहुन्छ। डाक्टरले भने बमोजिमको औषधि खानुहुन्छ, हिँड्नुहुन्छ। मलाई त यो क्यान्सर भनेको रुगाखोकी जस्तै सामान्य लागिसक्यो। यस्ता कुरा सुन्दा यशोदाको आत्मबल अझ बलियो हुन्थ्यो। एक दिन हाम्रै जितपुर फेदीतिरकै जीवनाथ जमकटेलजी सुनाकोठीमा हाम्रो घर खोज्दै भेट्न आएका थिए। घरभित्र छिर्दै भने, मैले तपाईँको जहानलाई क्यान्सर भयो भन्ने कुरा पत्र पत्रिकाहरू पढेर थाहा पाएँ। त्यसैले उहाँले एकपल्ट हौसला दिनु पर्यो भनेर तपाईँको घर पत्ता लगाएर आएको। जीवनाथजीको आत्मीयता देखेर मलाई औधी खुसी लाग्यो। कतिपय मानिस अति नै सहयोगी स्वभावको हुन्छन्। मैले यशोदालाई बैठक कोठामा बोलाएँ र उनीसँग चिनापर्ची गराइदिएँ। जीवनाथले ढुक्क हुँदै यशोदालाई सम्झाउन थाले, हेर्नुहोस्, यो क्यान्सर रोग लाग्यो भनेर केही डराउनु पर्दैन। नयाँ नयाँ औषधि र प्रविधि आइसकेका छन् र आउँदैछन् पनि। के को डर? मलाई पनि तपाईँलाई जस्तै रेक्टममा क्यान्सर भएको 2047 सालमा पत्ता लागेको थियो। तपाईँहरू त अझ बैंकक गएर अपरेसन गराएर आउनुभयो। मेरो त यही नेपालकै वीर अस्पतालमा डाक्टर ध्रुव मुडभरीले अपरेसन गरिदिनु भएको थियो। अहिले 23 वर्ष भयो। लौ हेर्नुहोस् त, मलाई सब ठिक छ, तपाईँलाई पनि सब ठिक हुन्छ, केही चिन्ता लिनै पर्दैन।
त्यसैले तपाईलाई पनि हौसला मिलोस् भनेर घरसम्म भेट्न आएको। जीवनाथका कुरा साँच्चै घतलाग्दा थिए। उनले आफ्नो अनुभव सुनाउँदै भने, तपाईलाई पनि सुगर रहेछ, मलाई पनि सुगर छ। अब हामी सबै तत्त्व मिलाएर ब्यालेन्स डाइट खान ध्यान पुर्याउन सक्दैनौँ। के खाने के नखाने हुन्छ। दाल भात तरकारी अचारका सबै तत्त्व पुगेको हुन्छ। त्यसैले म त बरु थोरै थोरै खान्छु। दाल भात तरकारी अचारै दिनको 3 पल्ट खाइदिन्छु। तपाईँ पनि के खाउँ के नखाउँ भनेर अल्मलिनु पर्दैन। 3 पल्ट भातै खाइदिनुस्, धेरै खानु पो हुँदैन, थोरै थोरै खान त भइहाल्छ नि, केही फरक पर्दैन। त्यसैले क्यान्सर लाग्यो भनेर केही चिन्ता लिनु पर्दैन, निको हुन्छ, तपाईँलाई राम्रो हुन्छ। हेर्नुहोस्, जसले तपाईँलाई क्यान्सर निको हुँदैन भन्छ त्यसको गालामा एक झापड दिएर पठाइदिनुहोस्। यस्तै यस्तै अनुभवले भरिएका र आत्मविश्वासी कुरा सुनाएर उनले हँसाए। जीवनाथका कुरा सुनेर यशोदाको अनुहार पनि उज्यालो भयो। उनको आत्मबल झनै बढ्यो। भेटघाटका क्रममा सयौं शुभचिन्तक आए। सबैले यशोदाको आत्मबल बलियो बनाइदिएर गए। केवल एकजनाले मात्र यशोदाको मन खिस्रिक्क बनाइदिइन्। एकजना उपबुजुर्ग महिलाले भनिन्, हेर यशोदा, केही पिर नगर्नु, एक दिन सबैले मर्नु परिहाल्छ। अब तिम्रा छोराछोरी ठुल्ठुला भइसके, नाति नातिनीको मुख पनि देखिहाल्यौ क्यारे। अब अरू के चाहियो तिमीलाई? मरेर लानु केही छैन, सबै छाडेर जाने हो, केही पिर नगर। ती महिलाले यस्तै अन्टसन्ट कुरा प्यार प्यार बोलेर के के भनिन् भनिन्। उनको कुराले बलियो हुँदै गरेको यशोदाको आत्मविश्वासलाई खाङ्ग्रङ खुङ्ग्रुङ्ग बनाइदियो। यस्तो कुराले 3-4 दिनसम्म यशोदाको मन खस्किरह्यो। ती महिलाका कुरा सुन्नुभन्दा केही दिन अघि मात्र यशोदाले डाक्टर सुदीप श्रेष्ठले क्यान्सरका रोगीले ध्यान दिनुपर्ने विषय समेटेर लेखेको सानो पुस्तिका पढेकी थिइन्। सो पुस्तिकामा बिरामीलाई विभिन्न खाले मान्छे भेट्न आउँछन्, उनीहरूले गरेका राम्रा राम्रा कुरालाई मनमा लिनु र नकारात्मक कुराहरूलाई वास्ता नगर्नु जस्ता कुरा पनि लेखिएका थिए। यस्तै यस्तै कुराबाट यशोदाले आफ्नो आत्मबललाई डगमगाउनबाट बचाइराखिन्। एकपटक अचानक भेट भएका डाक्टर चित्रलाल भट्टचनले यशोदाको स्वास्थ्यबारे चासो राख्दै सोधे, कस्तो छ भाउजू? मैले भने, ठिकै छ भन्नु पर्यो अब। उनले फेरि सोधे, आत्मबल चाहिँ कस्तो छ भाउजूको? मैले यशोदाको आत्मबल एकदम बलियो छ डाक्टर साहेब भनेर बताएँ। जहिले पनि यशोदा मैले बढीभन्दा बढी बाँच्नुपर्छ, मलाई निको हुन्छ, मैले जसरी भए पनि निको पार्नुपर्छ, म निको हुन सक्छु भन्छन्। मेरो उत्तर सुनेर डाक्टर भट्टचनले भने, उसो भए ठिक हुन्छ। हेर्नुहोस्, यो आत्मविश्वास र क्यान्सरको के सम्बन्ध हो म भन्न सक्दिनँ, तर मैले देखेको छु कि जसको आत्मविश्वास बलियो छ उनीहरू राम्रोसँग सर्भाइभ भइरहेका छन्, जसको आत्मविश्वास कमजोर छ उनीहरू चाहिँ डिप्रेसनबाटै जान्छन्। डाक्टरले भनेको यही कुरा मैले यशोदालाई पनि सुनाएँ। उनी यो कुरासँग पूर्ण सहमत हुँदै खुसी भएर भनिन्, उसो भए मलाई पक्कै ठिक हुन्छ। क्यान्सरसँगको लडाईँ। कुपन्डोल स्थित सर्वाङ्ग अस्पतालमा 6 महिना लामो किमोथेरापी सकेको एक महिनापछि यशोदा, म र मेरा सहयोगी शुक्रमान तामाङ दिल्लीको रोहिणी मार्ग स्थित राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा पेट स्क्यान र कोलोस्टोमी क्लोज गर्नका लागि गयौँ। दिल्ली जानु 3-4 दिनअघि नेपाल क्यान्सर सोसाइटीका अध्यक्ष दिवाकर राजकर्णिकारलाई फोन गरेर दिल्लीमा मलाई सहयोग गरिदिने कोही छ भनेर सोधेको थिएँ। उनले भक्तपुर क्यान्सर अस्पतालबाट दिल्लीको राजीव गान्धी क्यान्सर रिसर्च सेन्टरमा क्यान्सर सम्बन्धी स्पेसलाइज कोर्स गर्न गएका डाक्टर रोशन प्रजापतिको सम्पर्क नम्बर दिए। मैले फोन गरेर डाक्टर प्रजापतिलाई आफू आउन लागेको बारे बताएँ। उनले आफू बस्दै गरेको होटेलमा एउटा कोठा बुक गरिदिएका रहेछन्। हामी त्यहीँ गएर बस्यौँ। त्यस होटेलबाट अस्पताल केही मिनटको पैदल दूरीमा थियो। भोलिपल्ट बिहानै हामी अस्पताल पुग्यौँ। अस्पताल परिसरमा नेपाली बिरामीको भिड देखेर एकैछिन त छक्कै पऱ्यौँ। यता हेरे पनि नेपाली, उता हेरे पनि नेपाली, बाहिर हेरे पनि नेपाली, भित्र हेरे पनि नेपाली। एकछिन त नेपालमा छौँ कि जस्तो पनि लाग्यो। कति नेपाली क्यान्सरबाट पीडित रहेछन्। राजीव गान्धी अस्पतालमा A block, B block, C block नामका 3वटा ठुल्ठुला भवन छन्, जसमध्ये सी ब्लक अर्थात् तेस्रो ठुलो भवन त नेपालबाट आएका बिरामीले तिरेको पैसाले मात्र निर्माण गरिएको हो पनि भन्दा रहेछन्। सो कुरा हुन पनि सक्छ, किनकि अस्पतालमा नेपाली बिरामीको त्यत्रो घुइँचो छ। डाक्टर रोशनले राजीव गान्धी अस्पतालका सर्जन डाक्टर शिवेन्द्र सिंहसँग चिनापर्ची गराइदिए। पेट स्क्यान र अरू आवश्यक स्वास्थ्य जाँचपछि थाहा भयो यशोदाको कलेजोमा पहिला देखिएको क्यान्सरको दाग भेटिएन। सङ्क्रमण शरीरको एक भागबाट अर्को भागमा सरिरहने सम्भावना हुनाले मैले डाक्टर शिवेन्द्रलाई पहिले क्यान्सर देखिएको तर अहिले नदेखिएको कलेजोको भाग काटेर फ्याँक्न हुन्छ कि हुँदैन भनेर सोधेँ। मेरो उद्देश्य काटेर फ्याँक्न सके उक्त भागमा क्यान्सरको सङ्क्रमण फेरि देखिँदैन कि भन्ने थियो। मेरो कुरामा डाक्टरले सहमति जनाए। रेक्टम काटेर फ्याँकेको ठाउँ निको भएपछि डाक्टरले कोलोस्टोमी क्लोज गरिदिए। त्यस लगत्तै शल्यक्रिया मार्फत कलेजोको भाग काटेर फ्याँकिदिए।
शल्यक्रिया हुँदै गर्दा अपरेसन थिएटरको ढोकामा उभिएर डाक्टर शिवेन्द्रले भने, पेट स्क्यान गर्दा लिभरमा क्यान्सर 0 देखिएको थियो, तर त्यही ठाउँमा बाहिर छालामा अल्ट्रासाउन्ड गरे जस्तै भित्र लिभरमै छुवाएर अल्ट्रासाउन्ड गरेर हेर्दा 0.5 साइजको क्यान्सर देखियो। त्यसैले लिभर काटेको राम्रै भयो। उक्त शल्यक्रिया सकेर काठमाडौँ फर्किएको 6 महिनापछि फेरि थप स्वास्थ्य जाँचका लागि दिल्ली गयौँ। पहिला उपचार गरेको राजीव गान्धी अस्पतालमा पेट स्क्यान गर्न केही दिन कुर्नुपर्ने देखेपछि हामी दिल्लीकै फोर्टिस अस्पतालमा पुग्यौँ। फोर्टिस अस्पतालमा पेट स्क्यान गरेपछिको रिपोर्ट ल्याएर राजीव गान्धी अस्पतालका डाक्टर शिवेन्द्रलाई देखायौँ। रिपोर्ट हेरेपछि उनको बडी ल्याङ्ग्वेज अलि फरक देखियो। 6 महिनापछि कलेजोको जुन भागनेर काटिएको थियो ठिक त्यसै ठाउँमा पहिले देखिएभन्दा ठूलो आकारमा क्यान्सरको दाग देखियो। डाक्टरले भनेअनुसार फेरि दोस्रोपल्ट शल्यक्रिया गरेर कलेजोमा क्यान्सरको दाग देखेको भाग काटेर फालियो। दोस्रो शल्यक्रियापछि पनि फेरि 6 महिनाभर 12 पटक किमोथेरापी लिनुपर्ने थियो। 2 हप्ता राजीव गान्धी अस्पतालमा बिताएर काठमाडौँ फर्किएपछि किमोथेरापीको काम सुरु भयो। दिल्ली स्थित बीएल कपुर अस्पताल र काठमाडौँको B&B अस्पताल मिलेर काठमाडौँमा क्यान्सर सेन्टर स्थापना गरेका रहेछन्। त्यही सेन्टरमा यशोदाको 6 महिना लामो किमोथेरापीको क्रम सुरु भयो। बैंककका उपचारका क्रममा रहँदा श्रीराज अस्पताल परिसरमा किमोथेरापी लिइरहेका क्यान्सरका बिरामी टाउको कपाल पुरै झरेका कारण कोही स्कार्फ बाँधेर त कोही मुडुलाई हिँडिरहेको देखेको थिएँ। त्यो देख्दा किमोथेरापीपछि यशोदाको पनि कपाल त्यस्तै भएर झर्ने हो कि भन्ने लागिरहेको थियो। श्रीराज अस्पतालका डाक्टर भिचेनलाई मैले डाक्टर साहेब, यशोदाको सेतो कपाल सबै झरेर कालो कपाल मात्र बाँकी भइदिने हुन्थ्यो अघि भन्दै ठट्टा गरेको थिएँ। मेरो कुरा सुनेर डाक्टरले हाँस्दै त्यस्तो त होइन, कपाल झर्छ नै, तर कालो कपाल जति पुरै झर्छ र जरा मरिसकेको हुनाले सेतो कपाल भने झर्दैन भनेका थिए। नभन्दै त्यस्तै भयो। यशोदाको टाउको कालो कपाल जति सबै झरेर गयो, सेता कपाल जति झरेन, जसले गर्दा किमोथेरापी सकेको 1 महिना पछि उनी सेतो कपालमा कालो रङ लगाएर बुढेसकालमा फेरि तरुण भएर हिँड्न पाइन्। निरन्तरको उपचारबाट विश्राम पाएपछि यशोदाको अनुहार बिस्तारै उज्यालिँदै आयो। त्यति नै बेला उनी र म बनेपाको साँगा डाँडामा उभिएको अग्लो महादेव मूर्ति हेर्न र वरिपरिका ठाउँमा घुम्न गयौँ। आमा घर, मामा घर, हरिवंशको घर र अनेक ठाउँमा हामी बुढाबुढी डुल्न निस्कियौँ। त्यसको केही समयपछि यशोदालाई बुहारीको जिम्मा लगाएर म टिमसँग कार्यक्रम देखाउनको निम्ति 3 महिना लामो अमेरिका र क्यानाडा भ्रमणमा निस्किएँ। 2071 असोजको पहिलो साताबाट सुरु भएको सो भ्रमणमा मसँगै यमन, हरिवंश र रमिला, छोरा मोहित, किरण केसी, शिवहरि पौड्याल, वसुन्धरा भूषाल र गौरीशङ्कर धुजु पनि थिए। त्यो भ्रमणमा अमेरिकाका 28 र क्यानाडाका 6वटा राज्यमा विभिन्न प्रदर्शन प्रस्तुत गरियो।